हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसी झोरले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सबैलाई स्वागत छ यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा। तपाईँहरू पहिलोचोटि यो मेरो च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, आजको यो मेरो कन्टेन्टमा चाहिँ एकदमै दुःखद घटना लिएर उपस्थित भएको छु। एकदमै दर्दनाकमय घटना छ। तपाईँहरूले पनि देख्नुभयो सुन्नुभयो भने एकदमै दुःख लाग्नेछ, रुन मन लाग्ने घटना छ। दर्शकवृन्द, यो घटना चाहिँ हो पोखरा विज्ञान प्रतिष्ठान स्वास्थ्य चौकीको यो एकदमै दर्दनाकमय यो लापरवाही, एकदमै उहाँको त्यो हस्पिटलको लापरवाहीले गर्दाखेरि यो घटना चाहिँ घट्न पुगेको छ। दर्शकवृन्द, यो घटना हो हरिनाथ स्याङ्जाका मिनबहादुर सार्की एकदमै पीडित पक्ष उहाँहरू। उहाँको छोराछोरी तीनजना मध्ये उहाँको चाहिँ एकजना छोरा रहेछन्। उहाँ छोराको चाहिँ दुईटै किडनी फेल भइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नै किडनी दिएर चाहिँ आफ्नो छोराको भविष्य उज्जवल, मेरो आफ्नो छोरालाई चाहिँ बचाउनको लागि चाहिँ उहाँले आफ्नो किडनी दिनको लागि दिन्छु भनेर चाहिँ सबैतिर चेक गरिसक्नु भएछ। हरेक हस्पिटलमा इन्डियादेखि लगेर चाहिँ नेपालका सबै विभिन्न हस्पिटल र इन्डियाका पनि विभिन्न हस्पिटलमा उहाँहरू बाबु छोरा चेक गराउन जानुभएछ। आफ्नो किडनी छोरालाई मिल्छ कि मिल्दैन भनेर गइसकेपछि छोरालाई किडनी म्याच हुने भयो र छोरालाई चाहिँ किडनी अब हुने भयो भनेर चाहिँ उहाँहरूले अब विभिन्न हस्पिटलमा चेक गरिसकेपछि चाहिँ उहाँहरूको चाहिँ ओके भइसकेपछि चाहिँ अहिले उहाँहरू जब जुन पोखरा हस्पिटलमा चाहिँ 2082 साल यही साउन 23 गतेको दिन चाहिँ उहाँहरू अब अपरेसन गर्ने, अब आफ्नो छोरालाई किडनी ट्रान्सफर गर्ने भनेर त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि उहाँहरू चाहिँ अब बेडमा होइन आफ्नो शैयामा जानुभयो। भित्र अब कपडा सपडा चेन्ज गरेर आफ्नो चाहिँ किडनी अब छोरालाई दिने भनेर खुसी हो नि त होइन। अब जसरी आफ्नो किडनी मिल्छ, पीडित छोरा, अब एकजना मात्रै छोरा उहाँको, उहाँ छोराको दुइटै किडनी फेल भइसकेपछि चाहिँ उहाँ बाबुले अब किडनी दिन्छु भनेर हस्पिटलमा जानुभयो। हस्पिटलमा गइसकेपछि उहाँको अब डक्टरहरूले रिपोर्ट हेरिसक्नु, सबै रिपोर्ट हेर्दाखेरि किडनी मिल्छ, तपाईँको कुनै तलमाथि हुँदैन, किडनी मिल्छ भनेर डक्टरहरूले भनिसकेपछि उहाँ मिनबहादुर आफ्नो छोरालाई किडनी दिनको लागि बेड शैयामा जानुभयो र उहाँको छोरा र उहाँलाई दुईजनालाई बिहोस बनाइयो। त्यहाँनिर बिहोस बनाइसकेपछि अब अपरेसन त भयो। अपरेसन भएर चाहिँ किडनी निकालिसकेपछि किडनी ट्रान्सफर पनि गरियो। त्यहाँनिर ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ त्यहाँनिर एकजना कुरुवा हुनुहुँदो रहेछ। उहाँहरूकै एकजना, नाम मैले फ्याट्टै आएन अहिले, उहाँ कुरुवा दाजु हुनुहुँदो रहेछ। उहाँले कुरुवा दाजुले भन्नुहुन्छ कि डक्टरहरूले चाहिँ जब किडनी ट्रान्सप्लान्ट गर्ने बेलामा हस्याङ फस्याङ एकदमै शङ्कास्पद, उहाँहरू चाहिँ एकदम आत्तिने होइन, घरि यता घरि उता गर्नुभयो उहाँहरूले। र मलाई पनि शङ्का लाग्यो कि यहाँ केही गडबड भएको हो कि अब यस्तै छिटो छिटो गर्नुपर्ने हो कि उहाँहरूको जो अपरेसन गरिसकेपछि चाहिँ यो किडनी छिटो छिटो ट्रान्सपोर्ट पो गर्नुपर्ने हो कि भन्दै मैले सोचेँ। तर यो त एकदमै अर्कै कुरा जस्तो, शङ्कास्पद कुरा जस्तो देखियो भनेर चाहिँ उहाँले यस्तो भन्नुहुन्छ। दर्शकवृन्द, यो हेर्नु जस्ताको तस्तै यो छोटो क्लिप।
अनि उहाँ हाँसी खुसी हुनुहुन्थ्यो। अनि अब भित्र अपरेसनमा जाने भन्ने भयो। हाँसी खुसी साथ टोइलेटमा गएर आफ्ना कपडाहरू फेरबदल गरेर पोको पारेर हामीलाई दिनुभयो। अनि उहाँहरू हाँसी खुसी अपरेसन वार्डमा पस्नुभयो। अनि अब ठिकै हुन्छ, अझ यसमा राम्रो चेकजाँच गरेको राम्रो मिल्छ, छोरालाई नि किडनीले काम गर्छ भनेर हामीले सुन्नमा आएको थियो। अब यत्रो खर्च गरेर गर्नुभयो, अब छोरालाई नयाँ जीवन दिन्छु भनेर त्यसपछि अपरेसन वार्डमा पसालियो। पसालेपछि 8 बजे पसालेको अपरेसन वार्डमा करिबन 5 बजेको वरिपरि।
हो दर्शकवृन्द, उहाँले यस्तो भन्दाखेरि एकदमै दर्दनाकमय पीडा छ। उहाँले यस्तो सुन्दाखेरि पनि तपाईँ हामीलाई पनि भोलि यस्तो नपर्ला, यस्तो नहोला भन्न सकिँदैन। हेर्नुहोस्, यो हस्पिटलको लापरवाही, यति ठुलो लापरवाही देखियो कि यो हेर्नुहोस्, यो चाहिँ पोखरा क्षेत्रीय हस्पिटलको चाहिँ यति ठुलो लापरवाही, यति ठुलो चाहिँ यो गन्दगी होइन, यस्तो यो उहाँको यो लापरवाही, यस्तो लापरवाहीले अब उहाँ बाउ छोरा दुईजनाको चाहिँ ज्यानकै अब बाजी राख्नुभयो, ज्यानै धरापमा पर्यो। जो बुवाको किडनी थियो त्यो त किडनी त एकदम राम्रो थियो होइन, उहाँले दुनियाँ चेक गराउनु भयो, हरेक ठाउँमा चेक गराउँदा किडनी एकदम राम्रो छ, उहाँ छोरालाई पनि मिल्छ भनेर गरिसक्दाखेरि अब न अहिले छोरालाई भयो न बुवालाई भयो। त्यो हस्पिटलले अपरेसन गरिसकेपछि चाहिँ अब किडनी ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ त्यो दिन त उहाँहरूले खुलाउनु भएन छ।
जुन दिन ट्रान्सप्लान्ट गर्नुभयो त्यो दिन खुलाउनु भएन डाक्टर साहेबहरूले र भोलिपल्ट भन्नुभएछ कि यो किडनी त म्याच भएन, उहाँलाई छोरालाई म्याच भएन, अब यो निकाल्नु पर्ने अवस्था भयो भनिसकेपछि चाहिँ उहाँ कुरुवा दाजुले चाहिँ अब यो के भयो त, यस्तो किन यस्तो भयो भनेर सोधीखोजी गर्दाखेरि अब लामो कुरो भएन, लामो कुरो त अब अहिले गर्ने कुरो भएन मैले, किनभने अब यो पहिला चाहिँ उहाँहरूको यो ज्यानको चाहिँ बाजी छ, ज्यान चाहिँ तलमाथि भयो भने के होला होइन। अब छोरालाई चाहिँ किडनी दिएको, उहाँ बुवा यति खुसी हुँदै चाहिँ अपरेसन थिएटरमा गएर चाहिँ बेडमा सुत्नुभयो, सुतिसकेपछि बेहोस बनाइयो, किडनी पनि निकालियो, तर त्यो किडनीले न छोरालाई भयो न बुवालाई भयो। अब सरसौँदो किडनी यो यति धेरै संवेदनशील अङ्ग, हाम्रो स्वास्थ्यको चाहिँ हाम्रो शरीरको यति धेरै संवेदनशील अङ्ग, हाम्रो शरीरलाई चाहिँ जिउँदो राख्ने काम गर्छ। यो किडनीले जिउँदो राख्ने एउटा अङ्ग होइन, यो अङ्ग हो, किनभने यो यति धेरै संवेदनशील अङ्ग हो कि हाम्रो शरीरको, हाम्रो स्वास्थ्यको चाहिँ हाम्रो उसले चाहिँ हाम्रो किडनीले भनौँ न पानीलाई फिल्टर गरेर चाहिँ हाम्रो ब्लडलाई फिल्टर गर्ने काम होइन। हरेक थोक चाहिँ किडनीको चाहिँ हरेक थोकको चाहिँ त्यहाँनिर एउटा एउटा हाम्रो स्वास्थ्यमा, हाम्रो शरीरमा चाहिँ सबै भनौँ न पार्ट्सको चाहिँ एउटा एउटा चाहिँ सबैको काम छ, आफ्नो आफ्नो चाहिँ महत्त्वपूर्ण काम छ, काम गर्छ। र उहाँहरूले यो किडनी जस्तो संवेदनशील अङ्गलाई चाहिँ उहाँहरूले चाहिँ मिल्छ, हामी ट्रान्सप्लान्ट गर्छौँ, अब तपाईँहरूको चाहिँ मिल्छ भनेर गरिसकेपछि चाहिँ उहाँहरूले अब भोलि त्यसको दिन उहाँहरूले खुलाउनु भएन र भोलिपल्ट चाहिँ यो किडनी त मिलेन, छोरालाई मिलेन, यो कामै गरेन, यो किडनीले कामै गरेन भनिसकेपछि चाहिँ उहाँहरूले अब किन भएन, के भएन त, किन यस्तो भयो भनेर भन्दाखेरि अब यो किडनी पहिला अपरेसन गर्ने बेलामा चाहिँ खुम्चियो, फुल्यो अथवा के भयो भनेर चाहिँ डक्टरले भनिसकेपछि अहिले यो किडनी त्यस्तै पछाडि उहाँहरूले त्यो छोरा आफ्नो छोराकोबाट किडनी निकालिसकेपछि किडनी निकाल्नुभयो, त्यहाँभित्र एक दिन त राख्नुभयो, एक दिन राखेपछि काम गरेन भनेर किडनी निकाल्नुभयो। किडनी निकालिसकेर उहाँ नर्सले चाहिँ ढोकामा आएर चाहिँ यो है तपाईँको किडनी भनेर चाहिँ उहाँ प्लेटमा हालेर दिनुभएछ बिचरा त्यो कुरुवा दाजुलाई। त्यति दिइसकेपछि उहाँले फेरि अब किडनी हेर्नुभयो, फोटो पनि खिच्नुभएछ, फोटोसोटो खिचेर फेरि डक्टरले भित्रै लानुभयो, नर्सले भित्रै लगेर चाहिँ फेरि पनि उहाँले चाहिँ एउटा डब्बामा हालेर चाहिँ किडनी यो तपाईँहरूको किडनी भनेर जिम्मा दिनुभयो। हेर्नुहोस् यो कतिसम्म चाहिँ लापरवाही हो हस्पिटलको, कतिसम्म लापरवाही हो, यो कतिसम्म चाहिँ दर्दनाकमा यो पीडा छ यसमा। उहाँ परिवारलाई अहिले कस्तो भइरहेको होला हेर्नुहोस् दर्शकबिन। उहाँ बुवा यसो भन्नुहुन्छ हेर्नुहोस् त, उहाँ बुवाको पीडा कस्तो छ हेर्नुहोस् दर्शकबिन, यो छोटो यो क्लिप हेर्नुहोस्।
डक्टरहरूको सल्लाह अनुसार तपाईँको बाबुलाई किडनी चेन्ज गर्न पाए तपाईँको बाबुको जीवन राम्रो हुन्छ, गरी खान सक्छ भनेर डक्टरहरूले सल्लाह दिनुभयो। मैले हो मेरो छोराले गरी खान सक्छ, राम्रो हुन्छ भने म मेरै किडनी दिन्छु भनेर मैले डक्टरलाई भनेँ। पहिला हलबाट चेकअप गर्ने हो, दुइटैको चेकअप गर्दै जाँदाखेरि मिल्यो भने तपाईँको ट्रान्सफर गर्न मिल्छ, राम्रो हुन्छ भनेर डक्टरले सल्लाह दिनुभयो। त्यसपछि त्यही अनुसार हामी चाहिँ डक्टरको सल्लाह अनुसार प्रोसेस अगाडि बढाइयो।
हो दर्शकबिन, यस्तो छ उहाँको आफ्नो छोरालाई, आफ्नो मुटुभन्दा प्यारो छोरालाई उहाँले चाहिँ यो किडनी मिल्छ, मेरो किडनी मिल्छ भनेर चाहिँ हरेक हस्पिटलले चाहिँ उहाँको लागि चाहिँ रिपोर्टमा पनि मिल्छ भनेर भनिसकेपछि उहाँले यो किडनी दिन रेडी हुनुभएको। र हो हामी पनि, हाम्रो पनि यस्तो तलमाथि के भयो भने हामीले पनि यस्तो चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, यस्तो चाहिँ यस्तो दर्दनाक होइन, हामीले आफ्नो भनौँ न परिवारलाई पनि यस्तो भयो भने हामीले पनि गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ कुन हस्पिटलको विश्वास गर्ने, कुन डक्टरको विश्वास गर्ने, यहाँनिर केही न केही शङ्कास्पद छ दर्शकबिन। किनभने यो यति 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 लापरवाही छ कि यो लापरवाही चाहिँ कोबाट हुन पुग्यो, डक्टरबाट हुन पुग्यो अथवा कोबाट हुन पुग्यो, यो सिकारु डक्टर हो अथवा के हो, यो चाहिँ सम्बन्धित निकायले गहिरोभन्दा गहिरो छानबिन गरेर चाहिँ दोषी को हो, दोषीलाई कारबाही गरेर अथवा अब उहाँहरूको लागि चाहिँ जो पीडित पक्ष हुनुहुन्छ उहाँ पीडित पक्षको लागि चाहिँ क्षतिपूर्ति समेत चाहिँ यो हस्पिटलले दिनुपर्ने हुन्छ, दिनै पर्छ। किनभने यत्रो ठुलो लापरवाही, यो किडनी जस्तो संवेदनशील अङ्ग चाहिँ उहाँहरूले अपरेसन गर्न मिल्छ, हामी ट्रान्सप्लान्ट गर्छौँ भनेर चाहिँ उहाँहरूले गरिसकेपछि चाहिँ न अहिले छोरालाई भयो न बुवालाई भयो, अहिले त्यो किडनी बिचरा बक्सामा हालेर उहाँहरूले राख्नुभएको छ। र अहिलेसम्म ती बिचरा छोरा, ती बाबु चाहिँ अहिलेसम्म आइसियुमै छन्। न त तिनले अब आफ्नो चाहिँ स्वास्थ्यको चाहिँ न अब उसको स्वास्थ्य नै राम्रो हुने भयो, त्यहाँमाथि उसको अहिले अपरेसन भएको छ, यो फोकटको अपरेसन हो उसको, न त उसको लागि किडनी नै मिल्यो, न त अब उसको लागि जिन्दगी नै उसको अब धरापमा भएको छ दर्शकबिन। अब ती बुवाको पनि दुईवटा किडनी थियो, बुवाको पनि एउटा मात्रै किडनी भयो अब अब बुवालाई पनि अब न त धेरै उहाँ काम गर्न सक्नुहुन्छ, उहाँ एउटा ज्याला मजदुरी गरेर चाहिँ घर चलाउनु हुँदो रहेछ। उहाँहरूको पनि आर्थिक अवस्था एकदमै कमजोरी भएको व्यक्ति हुनुहुँदो रहेछ मिनबहादुर सार्की दाजु। र यति यस्तो चाहिँ यति यति दर्दनाकमय पीडा छ उहाँहरूको। दर्शकवृन्द, यो चाहिँ पोखराको घटना हो। यो यस्तो घटना घटेको छ कि यो सुन्दा पनि, यो देख्दा पनि तपाईँ हामी सबैको आँसु आउँछ। दर्शकवृन्द, यस्तो घटना घटेको छ। यो घटना सुन्दाखेरि मेरो आँखा नै रसायो दर्शकवृन्द। र यो घटना सम्बन्धी चाहिँ गहिरो छानबिन होस्, जो दोषी छ दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्। दर्शकवृन्द, यो हस्पिटलै बरु खारेज हुन्छ, हस्पिटलै खारेज होस्। यो हामीले पनि कसलाई विश्वास गर्ने? डक्टरहरू कोही भगवान्, कोही नरपिचास, कोही पशु नै हुँदो रहेछन्। हेर्नुहोस्, त्यहाँनिर केही शङ्कास्पद चाहिँ भएकै रहेछ केही न केही, किनकि भएको किन डक्टरहरू खस्याङ फस्याङ गर्ने आत्तिने भइसकेपछि चाहिँ दाजुले त्यस्तो भन्नुभएको छ। र दर्शकवृन्द, आजको मैले यो अपडेट, यो एकदम दुःखको अपडेट लिएर आएको थिएँ यो मेरो भ्लग भिडियोमा। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? यदि मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि म नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउनेछु। See you, bye.